रहेको कुरा सचेत नेपाली पार्टीको बुझाइ हो, साथै मेरो व्यक्तिगत बुझाइ पनि त्यही नै हो।
अब नेपालमा एमसीसी जसरी पनि पास गर्नुपर्छ भनेर यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा स्वयं आफै र शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस सिंहो पार्टी थुप्रै लागिरहेछन् र एक 5 स्टार होटेलमा यसको कार्यालय समेत खोलिएको छ र थुप्रै कर्मचारी समेत नियुक्त गरिसकेका छन्। यो अवस्थामा एमसीसी पास नगर्ने हुन्छ र अब
एमसीसी पास गर्नलाई उहाँहरूले धेरै जोडतोडका साथ उहाँहरू लाग्नुहुन्छ। यही एमसीसीकै कारणले अहिले सरकार ढल्न नसकेको र नयाँ सरकार बन्न नसकेको एउटै कारण एमसीसी हो नेपालमा अहिले। त्यसैले एमसीसी पास गर्न उहाँहरू लाग्नुहुन्छ, किनकि यो एमसीसी भनेको यो अमेरिकाको सैन्य रणनीति हो। एमसीसी कुनै पनि विकासको आयोजनाको लागि नेपालमा छिरेकै होइन। हामीले बुझ्दाखेरि 55 अरब कति 50 करोड अमेरिकी डलर भनेर हामीले सुनिरहेछौँ, तर यथार्थ र साँच्चै भन्ने हो भने एमसीसी भनेको इन्डो प्यासिफिक रणनीति, अमेरिकाको चाइनालाई घेर्ने इन्डो प्यासिफिक रणनीति छ। त्यो इन्डो प्यासिफिक रणनीतिमा अहिले अमेरिकाको एलाइको रूपमा इन्डिया छ यो साउथ एसियन रिजनमा, र चाइनाका वरिपरिका छिमेकी राष्ट्रहरूलाई घेराबन्दी गर्ने र चाइनालाई चाहिँ घेराबन्दीको अवस्थामा लगेर उसलाई अहिले अमेरिकाको बराबरी गर्न नदिने अमेरिकाको चाल हो। साथै अमेरिकाले के गर्न खोजिरहेछ भने अहिले संसार चाहिँ दुईटा ब्लकमा डिभाइड नहोस्, जसरी दोस्रो विश्वयुद्ध पछाडि संसार दुईटा ब्लकमा डिभाइड भएको थियो। एउटा अमेरिका थियो क्यापिटलिस्टको लिडरसिप गरिरहेको थियो भने रसियाले कम्युनिजमको लिडरसिप गरिरहेको थियो। क्यापिटलिस्ट र कम्युनिस्टको त्यति बेला चाहिँ संसार दुई ब्लकमा गएको थियो भने अहिले पनि अमेरिका र चाइना होला कि भनेर अमेरिकालाई त्यो चिन्ता भएकोले अमेरिका बराबर चाइनालाई आउन नदिनको लागि उसले इन्डो प्यासिफिक रणनीति यहाँ लागू गर्दैछ र त्यसै अन्तर्गत एमसीसी आएको हो नेपालमा। यसको प्रमाणहरूसहित म भन्न सक्छु, यहाँहरूले चाहिँ नै हेर्न सक्नुहुन्छ कि योभन्दा अगाडिका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका त्यति बेलाका चाहिँ माइक पेन्स जो उपराष्ट्रपति थिए, रक्षा मन्त्री, उनले माइक पेन्सले चाहिँ त्यो समयमा भनेका छन् कि एमसीसी भनेको इन्डो प्यासिफिक रणनीति अन्तर्गत ल्याइएको परियोजना हो। त्यसैले त्यहाँभित्र कतै न कतै सैन्य हस्तक्षेप घुसेकै छ एमसीसीमा। यो चाहिँ हामी नेपाली तमाम नेपालीहरूले बुझ्नु जरुरी छ। सचेत नेपाली पार्टी यो एमसीसीको कडा रूपमा विरोध गर्दछ, किनभने नेपालमा अमेरिकाको सैनिक छिरेको टुलु टुलु हामी हेरेर बस्न सक्दैनौँ। हामी परापूर्वकाल, आदिमकाल, दशौं हजार वर्षदेखि मानव सभ्यता सुरु भएको अवस्थादेखि नै नेपाल एउटा स्वतन्त्र राज्य हो, स्वतन्त्र राष्ट्र हो भने अहिले आएर हामी अमेरिका जुन दूर दराजमा भएको देशको केही अरब रुपियाँको लोभमा हामी आफ्नो सार्वभौम सत्तालाई चाहिँ हामी त्यसरी राख्न सक्दैनौँ। सार्वभौम सत्ता हाम्रो खतरामा पार्न हामी चाहँदैनौँ, तर यिनीहरूले गरिरहेछन्, किनकि शेरबहादुर देउवा त जहिले पनि अमेरिकाका दलाल हुन्, उनले त दलाली गरेरै पटक पटक प्रधानमन्त्री भएका हुन् शेरबहादुर देउवा। केपी ओली अहिले अमेरिकाकै दलाली गरेर सत्तामा टिकिरहेका छन्। त्यसैले यिनीहरूले पास गर्नको लागि म्याक्सिमम प्रयत्न गर्नेछन्। अब पास हुन्छ कि हुँदैन हेरौँ, त्यो त समयले बताउला।
नेपालले चाहिँ विद्युत उत्पादन गरेर चाहिँ यो देश धनी हुन सक्छ भनेर हामी लामो समयदेखि भनिरहेछौँ र एमसीसी अन्तर्गत चाहिँ ती ट्रान्समिटर लाइनमा चाहिँ लगानी गर्ने हो, त्यो चाहिँ यहाँदेखि जनकपुर हुँदै गोरखपुरसम्म पुग्ने हो। त्यसले गर्दा त यो एमसीसीको विरोध गर्नेहरू त देश विकासको गतिमा अगाडि बढिरहेको विकास विरोधी भनेर प्रधानमन्त्री केपी शर्माले भनिरहनु भएको छ।
त्यो त भनिएको हो, ट्रान्समिसन लाइन गर्ने भनेर उहाँहरूले भन्नुभएको हो, त्यो एग्रिमेन्टमा पनि त्यो कुरा उल्लेख गरिएको छ। तर त्यो ट्रान्समिसन लाइन कहिले बन्छ, कति वर्षमा बन्छ, त्यो बन्ने नेपालका कस्ता कस्ता आयोजनाहरू यहाँ दशौं वर्षमा पुरा भएका छैनन् भने त्यो ट्रान्समिसन लाइन बन्छ भन्ने के ग्यारेन्टी? त्यही ट्रान्समिसन लाइन बनाउनको लागि अमेरिकाको एमसीसी नै किन चाहियो? छुट्टै गर्ने नि, अमेरिका छुट्टै एग्रिमेन्ट गर्दा के हुन्छ त? ल ट्रान्समिसन लाइन बनाउनु छ, सडक बनाउनु छ, धेरै चिज बनाउनु छ नेपालमा, किन एमसीसी भन्ने चाहियो? किन संसदबाट अनुमोदन गराउनु पर्यो? त्यसको लागि त छुट्टै एग्रिमेन्ट अमेरिकन गभर्मेन्ट र नेपाल गभर्मेन्टको बिचमा अलग्गै एग्रिमेन्ट गराए भइहाल्यो त, यो संसदबाटै पारित गराउनु पर्ने त्यो किन जरुरी छ? तपाईँलाई म यहाँ एमसीसीको एक दुईवटा कुराहरू पनि यहाँ मैले स्टडी गरिरहेको छु। म तपाईँलाई एक दुईवटा कुरा एमसीसीको बारेमा पनि यहाँ बताउँछु। यहाँ के लेखिएको छ भने आर्टिकल नम्बर 7 मा के लेखिएको छ भने article number 7 of MCC agreement clearly states that Nepal laws shall remain ineffective if those Laws impaired the smooth functioning of the MCC government which were signed with the US. त्यो भनेको यो एमसीसी लागू भएपछि, एमसीसी परियोजना जब संसदले पास हुन्छ र लागू हुन्छ तब त्यति बेला एमसीसीसँग बाजिने कुनै पनि नेपालका कानुनहरू चाहिँ इनइफेक्टिभ हुन्छन्, तिनीहरू चाहिँ प्रभावकारी ढङ्गमा काम गर्न नसक्ने भनेर स्पष्ट आर्टिकल नम्बर 7 मा लेखिएको छ। Article number 3 of MCC agreement states that solely US will be the owner of intellectual property. Intellectual property owner चाहिँ नि solely US will be the owner भनेको छ, अमेरिका नै अनर हुने भनेको छ। त्यो इन्टेलेक्चुअल प्रोपर्टी हुनसक्छ एमसीसीसँग रिलेटेड इन्टेलेक्चुअल प्रोपर्टी होला, त्यसलाई हामीले धेरै अरू कुरामा नलैजाउँ। तर किन हाम्रो देशमा विकासको परियोजना बन्दैछ, त्यहाँ लेखेका इन्टेलेक्चुअल प्रोपर्टी भनेका त्यहाँका विभिन्न एग्रिमेन्टहरू, त्यहाँ बनाइने डकुमेन्टहरूको अनरसिप किन अमेरिकालाई दिने? जरुरी नै छैन। उसले त स्वार्थविहीनताको तरिकाले नेपाललाई सहयोग गर्ने हो भने किन यस्ता प्रकारका आर्टिकल्सहरू राखिरहेको छ? त्यो मात्रै होइन, यही यसैको अर्को ठाउँमा के लेखिएको छ भने यहाँनिर इन्डियालाई घुसाइएको छ। त्यसैले एमसीसीमा एकदमै इन्डियाको धेरै ठुलो हात छ भन्ने कुरा हामी भन्न सक्छौँ। जस्तै यहाँ चाहिँ यो परियोजनालाई स्मुथली रनिङ गर्नको लागि भारतको सहमति हुनुपर्ने भनेर लेखिएको छ। भारतको सहमति किन चाहियो? कि त त्रिदेशीय हुनु पर्यो एमसीसी भनेको, नेपाल, इन्डिया र युएसए को एग्रिमेन्ट हो भन्ने हुनु पर्यो, त्रिदेशीय एग्रिमेन्ट हुनु पर्यो, अथवा दुई देशीय हो भने नेपाल र अमेरिकाको एग्रिमेन्ट हुन्छ। भारत यहाँ किन घुसाइरहेछ? यो सम्झौतामा भारत किन घुसाइरहेछ? यो जरुरी नै छैन। त्यसैले अहिले इन्डिया भनेको अमेरिकाको पिछलग्गु, अमेरिकाको प्यादा हो। यो साउथ एसियामा अमेरिकाले हेर्न राखेको चौकीदार हो इन्डिया भनेको। त्यसैले यो अमेरिकाको चौकीदार यहाँ हाम्रो देशमा पनि हस्तक्षेप गराउनको लागि चाहिँ यो काम गरिराखिएको छ, एमसीसी ल्याइएको छ। एक अर्को कुरा, जब एमसीसी यहाँनिर लागू हुनेछ, एमसीसी लागू भइसकेपछि नेपालको सैनिक त सैनिक नै रहँदैन, यहाँ त अमेरिकी सैनिकहरू छिर्ने हो। त्यसपछि नेपालका सैनिकहरू चाहिँ के हुन्छन् थाहा छ? अहिले नेपालको पुलिस जस्तो त्यो अमेरिकाको सैनिकको पछाडि पछाडि गस्ती गर्दै हिँड्ने, अमेरिकाको सैनिकको सुरक्षा गर्ने त्यो रूपमा रहन्छ नेपाली सैनिक भनेको। र त्यो भइसकेपछि तमाम जनमानसमा पनि एक किसिमको असन्तुष्टि आउँदै जान्छ, बिस्तारै बिस्तारै देश गृहयुद्धमा जान्छ। त्यसपछि अमेरिकाले नेपाली सेनाको विरुद्धमा पनि अब किनकि नेपाली सेना त अमेरिकाको प्यादा बन्दै जान्छ त्यो एमसीसी घुसाइसकेपछि, त्यही सेनाको विरुद्धमा नेपाली जनता नै उठ्छन्। अब इन्डियाले त्यही बेला नेपाली सेनालाई डिजल्भ गर्ने प्रस्ताव ल्याउँछ र यहाँको सरकारले त्यो डिजल्भ गर्छ। यो धेरै ठुलो ग्रान्ड डिजाइन अन्तर्गत ल्याइएको छ। यो अमेरिकाले चाइना घेर्ने रणनीति, अमेरिकाको स्वार्थ त्यो चाइना घेर्ने रणनीति अन्तर्गत नेपालमा एमसीसी ल्याउँदैछ भने इन्डियाको इच्छा भनेको नेपालको सैनिकलाई डिजल्भ गर्ने। उसले पहिला पनि जब वीरेन्द्रले शान्ति प्रस्ताव, शान्ति क्षेत्रको प्रस्ताव गरेका थिए त्यति बेला नेपाली सैनिक डिजल्भ गर भनेको थियो नेपाली सेनालाई उसले, अमेरिकाले पटक पटक उसले यो कुरा भनिरहेछ। त्यसैले यो इन्डियाको उद्देश्य भनेको नेपाली सेना डिजल्भ गर्ने। सेना भनेको 1 लाख सेना, जोसँग केही अत्याधुनिक हतियार यहाँ अहिले हुने भने त 1 लाख सेना भनेको ठुलो सेना हो। अहिले 3 करोड जनसङ्ख्या भनेको अहिले हामी संसारको 43औं ठुलो देश हौँ जनसङ्ख्याको आधारमा। यो ठुलो देश हो। हामीले नेपाल सानो छ, यत्रो छ, फुच्चे छ भन्न मिल्दैन, ठुलो देश हो नेपाल भनेको जनसङ्ख्याको आधारमा पनि। त्यसै कारणले इन्डियाको त्यो स्वार्थ, अमेरिकाको त्यो स्वार्थ, यी दुइटैको स्वार्थ नेपाल बर्बाद गर्ने स्वार्थ, त्यसैले एमसीसी यहाँ ल्याइएको हो। यसलाई हामीले कडा रूपमा सशक्त ढङ्गले सचेत नेपाली पार्टी यसको विरोध गर्छ र हामी तमाम नेपाली जनताहरूले एमसीसीको विरोध गर्नै पर्छ।
तर हामीले नै भोट दिएर पठाएका ती नेताहरूले त संसदबाट पास हुनुपर्छ, यो त धेरै विकास निर्माणको लागि, यो नेपाल जस्तो गरिब मुलुकको लागि धेरै फाइदा छ भनेर भनिरहनु भएको छ। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले पनि यसको विषयमा राम्रो राम्रो पक्षको विषयमा बोल्नु भएको थियो, वकालत गर्नुभएको थियो।
उहाँहरू भनेको कस्तो हो भने, जो तपाईँले भन्नुभयो जितेर गएका मान्छेहरू, उहाँहरू भनेको उहाँहरूको लिडरको झोले हो के। जो जसले जितेर गए, युवराज खतिवडा केपी ओलीको झोले हो के। त्यसैले उसले केपी ओलीले चाहिँ नि एमसीसी पास गर्नुपर्छ भनेर ज्यान छोडेर लागेका छन्। केपी ओलीका झोले भएकाले ती कोही पनि लिडर होइन। युवराज खतिवडा के को लिडर हो, के को ब्याकग्राउन्ड छ? युवराज खतिवडा भने को हो? यो देशलाई के गर्यो? जब युवराज खतिवडा अर्थमन्त्री भयो यो देशको अर्थतन्त्र बर्बादीतिर मात्रै लाग्यो भने ती झोलेहरूले भनेको हामीले किन मान्ने? को युवराज खतिवडा? हामीले मान्नुपर्ने मान्छे को? अर्को तपाईँले भन्नुहुन्छ भने यी रामशरण प्रकाशरण महतहरू यिनीहरू भनेका शेरबहादुर देउवाका झोले, यी झोले त हुन् यिनीहरू। यी झोलेहरूले भन्दैमा यिनीहरू एक ठाउँबाट जितेर आए के पुरै नेपालबाट जितेर आएका हुन्? कुनै एउटा ठाउँका जनताहरूलाई प्रलोभनमा पारेर पैसा बाँडेर दुनियाँथरी गरेर बुथ क्याप्चर गरेर उनीहरूका आफ्ना रणनीति के के गरे त्यो गरेर यिनीहरू जितेर आए। जितेर आएका हुनाले यिनीहरूले चाहिँ नि आफ्ना मालिकहरूको, उनीहरू त झोले हुन्, मालिकहरूको चाकरी गर्नको लागि एमसीसी को समर्थन गरे। त्यो भनेको तिनीहरू नेपालका प्रतिनिधित्व होइनन्, तिनीहरूले नेपालको रिप्रेजेन्ट गर्न सक्दैन। हामी तमाम नेपाली जनता जो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर हाम्रो देशको संविधानमा नि क्लियरली स्पष्ट रूपमा लेखिएको छ। त्यसैले नेपाली जनताको निर्णय नै सर्वोच्च निर्णय हो, यी झोलेहरूको होइन।
तर संसदबाट त पास गर्नुपर्छ एमसीसी भनेर ठिक्क पारेर राखिएको छ।
राखिएको छ, पास गर्ने प्रयत्न गर्छन्, त्यसलाई उनीहरूले म्याक्सिमम प्रयत्न गर्छन्। मैले अघि पनि भने पास गर्न प्रयत्न गर्छन्, किनकि यिनीहरू सबै अमेरिका, इन्डिया त्यतापट्टिका यिनीहरू चाहिँ दलालहरू यहाँ छिरेका छन् देशमा। हामी सचेत नेपालीले पटक पटक भनिरहेछौँ कि यो देश चाहिँ नेपाली जनताले चलाएको देशै होइन। केपी ओली भनेको एकजना एकदमै गरिब परिवारबाट आउनुभएको मान्छे हो, उहाँ एकदम सङ्घर्ष गरेर आउनुभएको मान्छे हो र उहाँको चाहिँ नि फ्यामिली ब्याकग्राउन्डदेखि सबै चिज उता पूर्वतिरका मान्छेहरूलाई सबै चिज उहाँको थाहा छ। भने त्यस्तो मान्छे 14 वर्ष जेल बसेको मान्छे देशमा राजनीति गरिसकेपछि अब उहाँ के हुनुभयो? सर्वहाराबाट बुर्जुवा भइसक्नुभयो उहाँ। यो देशको नियति नै त्यही हो, कम्युनिस्टहरूको नियति नै त्यही हो। त्यसैले कम्युनिजम भनेको खत्तम हो, पटक पटक म भनिरहेको छु, मैले अगाडिको अन्तर्वार्तामा पनि भनेको छु। किनकि यिनीहरू सर्वहारा भएर यिनीहरू क्रान्ति गर्छन् र जब यिनीहरू देश चलाउने अवस्थामा पुग्छन् नि तब यिनीहरू आफै बुर्जुवा हुन्छन्, प्रोलेटेरिएटबाट यिनीहरू बुर्जुवामा सामन्तीमा परिणत हुन्छन्। अब केपी ओली सामन्ती भइसके, के को यिनी नेपाली जनताको प्रतिनिधित्व गर्छन्? यिनीहरू सामन्तीमा पुगिसके, त्यो अवस्थामा पुगे मान्छे हुन्। त्यसैले यिनीहरू अमेरिका र इन्डियाका चाहिँ यिनीहरू यहाँका दलालले यो देश चलाइरहेछन्। तिनै दलालका झोलेहरूले एमसीसी पास गर्न खोजिरहेछन्, पास गर्ने प्रयत्न गर्लान्, पास गर्लान् पनि उनीहरूको हिसाबले, तर नेपाली जनता त सडकमा आउँछ नि त। सर्वोच्च शक्ति सम्पन्न यो राष्ट्रको को हो भन्दा नेपाली जनता हो नि त। हामी आउनुपर्छ, हामी बोल्दैछौँ, तमाम मान्छेहरू बोलिरहेछन्। सचेत नेपाली पार्टीले अस्ति हामीले कार्यक्रम पनि गऱ्यौँ, पटक पटक हामी गइरहेछौँ, हाम्रा तमाम लिडरहरू बोलिरहनु भएको छ, सामाजिक सञ्जालबाट लेखिरहनु भएको छ हाम्रा लिडरहरूले कि एमसीसी घातक छ भनिराख्नु भएको छ। अब अरू तमाम नेपाली जनताहरू उठ्नेछन् यो देशमा यसको विरुद्धमा। त्यसैले यिनीहरूले पास गर्दैनन् भन्न पनि म सक्दिनँ, यिनीहरूले पास गर्लान्, तर नेपाली जनताहरू उठ्नेछन्, एमसीसीलाई कार्यान्वयन गर्न दिने छैनन्, गर्न दिनु हुँदैन।
एमसीसी पास भयो भने चाहिँ
एमसीसी पास भयो भने जनता सडकमा उत्रिने हो, किनकि जनताले विश्वास गरेर पठाएका प्रतिनिधित्वहरूले देशलाई, प्रतिनिधिहरूले देशलाई घात गर्ने निर्णय गर्छन् भने सपोज अहिले यहाँका चाहिँ यिनीहरू 275 जना जति सांसदहरू छन्, यिनीहरूले यो देश चाहिँ इन्डियामा मिलाउँ भनेर घोषणा गर्यो भने अब हामी चुप लागेर बस्छौँ त? त्यस्तै हो। त्यो भन्दैमा, उनीहरूले भन्दैमा त यो देश त अर्को देशमा गएर मिल्दैन नि, नेपाली जनता सडकमा उत्रिन्छन् नि। त्यस्तै गरी यिनीहरूले घातक सम्झौता गरे, एमसीसी नेपालको विरुद्धमा भएको सम्झौता यिनीहरूले गरे र अमेरिकी सेनालाई यहाँ उतार्ने त्यो नियतिक बसका साथ यिनीहरूले आफ्नो काम कारबाही अगाडि बढाए भने 3 करोड नेपाली जनताहरू सडकमा उत्रिनेछन्। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, अहिले सच्चा कम्युनिस्टहरू जो छन्, कम्युनिस्ट केपी ओलीकै पक्षका कम्युनिस्टहरू पनि तिनीहरूले एमसीसीको विरोधमा लेखिरहेछन्। अहिले त यी त झोलेहरू र केही दलालहरू मात्रै हो नि त एमसीसीको समर्थन गर्ने। यहाँ त काङ्ग्रेसका पनि सच्चा काङ्ग्रेसहरू, सच्चा कम्युनिस्टहरू एमसीसीको विरोधमै लेखिरहेछन् नि त, केपी ओलीकै मान्छे लेखिरहेछन्, मैले खुद देखिरहेको छु। त्यसैले नेपाली जनता सडकमा उत्रिनेछन्। एमसीसी कार्यान्वयन कुनै हालतमा हुँदैन, यो विश्वास गर्नुहोला। नेपालमा एमसीसी कार्यान्वयन कुनै हालतमा गर्न दिए, पास गर्लान्, कार्यान्वयन गर्न दिँदैन।
अब के त एमसीसी पास भयो भने चीनले नेपाललाई हेर्ने दृष्टिकोण परिवर्तन होला या उही रहन्छ, के देख्नुहुन्छ?
होइन। चीन पनि आफ्नो रणनीति त उसले आफ्नो हिसाबले नेपालमा गरिरहेछ, किनभने चीनले चाहिँ नि नेपाललाई पहिला जसरी अलिक कम प्रायोरिटीको देशमा राखेको थियो, अब यो एमसीसी र इन्डो पेसिफिक परियोजना अन्तर्गत एमसीसी नेपालमा घुसाउन थाल्ने जुन रणनीति बनायो योभन्दा अगाडिको अमेरिकाको सरकारले, त्यति बेलादेखि नै चाइनाले नेपालमाथि चासो बढाइरहेको छ। ऊ पनि आफ्ना, उसको पनि एउटा अर्को रणनीति छ बीआरआई भन्ने, उसले पनि आफ्ना रणनीतिहरू नेपालमा घुसाउँछ र यो देश चाहिँ एउटा संसारको सबैभन्दा द्वन्द्वले ग्रस्त भएको देश हुनेछ। चाइनाले आफ्नो हिसाबले घुसाउँछ, हेर्ने कुरा छोडिदिनुहोस्, यहाँ चाइना के ठुलो ठुलो हेरेर बसिरहन्छ, बस्दैन नि त। चाइनाले आफ्ना रणनीतिहरू घुसाउँछ, अमेरिकाले आफ्ना रणनीति, इन्डियाले आफ्ना रणनीति, यो द्वन्द्वभूमि बन्नेछ। किनकि यो नेपाल एउटा सामरिक रूपमा एकदम महत्त्वपूर्ण ठाउँमा छ। यो इन्डियाबाट उत्तरपट्टि, सिक्किमको नजिकै, तिब्बतको नजिकै, सिक्किम पनि इन्डियाले खाएको, तिब्बत पनि चाइनाले खाएको, त्यो सामरिक भूमिमा एउटा स्वतन्त्र अधिराज्य, स्वतन्त्र राज्य नेपाल रहेको छ र यसलाई चाहिँ अब द्वन्द्वग्रस्त क्षेत्र बनाउन यिनीहरूले खोजिरहेछन्। एमसीसी आयो भने चीन त्यतिकै चुप लागेर बस्दैन, उसले आफ्ना रणनीतिहरू गाउँ गाउँसम्म अहिले चिनिया अध्ययन केन्द्रहरू खुलेका छन् नि, यहाँले ख्याल गर्नुभएको होला, अहिले देशका विभिन्न सहरहरूमा चिनिया अध्ययन केन्द्रहरू खुलिरहेछन्। त्यो मार्फत उसले आफ्ना कुराहरू बुझाइरहेछ, बुझाउने प्रयत्न गरिरहेछ, आफ्ना नीतिहरूलाई उसले प्रचारित गरिरहेछ। उसले चाहिँ नि विभिन्न फेसबुक पेजहरूका माध्यमबाट, फेसबुकमा पनि उसले विभिन्न अकाउन्टहरू खोलेको छ, त्यहाँ नेपाली भाषामै लेख्छ उसले, नेपाली भाषामा, न त अङ्ग्रेजी न त चाइनिज, नेपाली भाषामा नि उसले स्पष्ट लेखेर आफ्ना नीतिहरू, अमेरिका र चाइनासँग कुनै टसल भयो भने पनि उसले नेपाली भाषामा लेखेर नेपाली जनतालाई बुझाइरहेको हुन्छ, यो यस्तो हो है हाम्रो टसल, बुझिराख्नुहोस् नेपाली जनताहरू भनेर बुझाइरहेको हुन्छ। ऊ आफ्नै रणनीतिमा चाइना चलिरहेछ र अमेरिकाले आफ्नै रणनीतिमा, इन्डिया आफ्नै रणनीतिमा, त्यसैले यो द्वन्द्वग्रस्त क्षेत्र हुन्छ। एमसीसीलाई रिजेक्ट गर्नुपर्छ, नो एमसीसी। सचेत नेपाली भन्छ no MCC, we reject MCC.
जस्तो फ्री तिब्बतको कुरा पनि आइरहेछ, एमसीसीले फ्री तिब्बतलाई के असर गर्छ?
चाइना घेर्ने हो, फ्री तिब्बत भनेर त्यति सजिलै अब अहिले तिब्बतलाई फ्री गरिहाल्न अमेरिकालाई गाह्रो छ, तर चाइनाको वरिपरि छिमेकी देशहरूलाई घेरिदिएर चाइनालाई चाहिँ अमेरिकाको बराबरको संसारलाई दुई पोलमा, दुई ध्रुवमा विभाजन नहोस् संसार भनेर अहिले एक ध्रुव मात्रै र सबैभन्दा सर्वोच्च चाहिँ अमेरिका नै हुन खोजिरहेछ, उसको बराबरी गर्न अर्को देश नआओस् भन्ने रणनीतिका साथ गरेको हो। र अमेरिकाले यो तिब्बतसँगको कुरा मात्रै पनि छैन, के को मतलब अमेरिकाले तिब्बतको के मतलब, उसले त चाइना ध्वस्त गर्ने हो। तिब्बती जनताको स्वतन्त्रताको लागि अमेरिका बोल्छ, तिब्बतीहरू त बहुत मूर्ख हुन् जो यता हिँडिरहेछ नि अमेरिकाले हाम्रो लागि बोलिदिन्छ भनेर, यी शरणार्थीहरू यता इन्डिया नेपालतिर भएका शरणार्थी अमेरिकाले हाम्रो लागि बोलिदिन्छ भन्छ नि तिब्बती, ती त बहुत मूर्ख हुन्। अमेरिकाले तिब्बतलाई फ्री तिब्बत गर्नको लागि बोल्दै बोल्दैन, एक कदम चाल्दैन, तर फ्री तिब्बतको लागि अमेरिकाले जे जे क्रियाकलाप गर्छ ती सबै क्रियाकलापहरू चाइनाको पावर डाउन गर्नको लागि मात्रै हो, चाइनालाई वर्ल्ड पावरमा राइज नहोस् भन्नको लागि मात्रै गरेको यो सबै कुरा। त्यसैले अमेरिकाले कसैलाई दया गरिदिन्छ, अमेरिकाले हाम्रो देशमा विकास गरिदिन्छ, नेपाललाई चाहे फ्री तिब्बतलाई फ्री गर्न खोज्छ, सब भ्रममा छौँ। अमेरिका सुपर पावर रहिरहन खोजिरहन्छ र उसले आफ्नो बराबरीमा आउने कुनै पनि धरतीमा कुनै त्यस्तो देश नहोस्, कुनै पावर नहोस् भन्नको लागि उसले एमसीसी साउथ एसियन रिजनमा द्वन्द्व बढाउनको लागि यो एमसीसी घुसाइरहेको।
जस्तो भारत पनि एमसीसीसँग जोडिएर आइरहेछ, यसले भारतलाई के फाइदा, किन भारत बोलिरहेछ?
भारत र चाइनाको एक किसिमले टसल छ। अर्को कुरा, भारत चाहिँ अमेरिकासँग अलाइ गर्दाखेरि उसलाई फाइदा छ, उसले विभिन्न प्रकारका फाइदाहरू लिन सक्छ, व्यापारिक फाइदाहरू लिन सक्छ, किनकि उसको धेरै ठुलो जनसङ्ख्या छ त्यहाँ, अमेरिकाले त्यहाँ व्यापार गर्न खोजिरहेछ, अमेरिकाबाट भारतले धेरै सहयोगहरू लिन खोजिरहेछ। त्यसको लागि उसको आफ्नै नीतिहरू छन्, उसका आफ्नै कूटनीतिहरू छन्, ताकि उसलाई अमेरिकासँग नजिक हुँदाखेरि उसलाई फाइदा छ। ऊ पहिला रसियासँग नजिक थियो, अहिले ऊ अमेरिकाको पिछा लाग्यो इन्डिया भनेको। त्यसैले अमेरिकाको पिछा लाग्दाखेरि उसलाई फाइदा छन् र अमेरिकाका रणनीतिहरूलाई, अमेरिकाका नीतिहरूलाई चाहिँ उसले कार्यान्वयन गर्नको लागि भारत चाहिँ यसरी अगाडि आएको।
अब के त कसरी नेपाली नागरिकलाई चाहिँ बुझाउने? नेपाली नागरिकहरूले त अझै लामो समयदेखि, त्यतिका लामो समयदेखि एमसीसी यो देशको लागि हितमा छैन, एमसीसीलाई रिजेक्ट गर्नुपर्छ भनेर तपाईँहरू लाग्दा लाग्दै पनि नागरिकहरू त अझै सडकमा आइसकेको अवस्था छैन।
नागरिकहरूमा अब धेरै कुरा एमसीसीको विषयमा चाहिँ धेरै कसैले एमसीसीको सपोर्टमा बोल्नेहरू जुन छन् अमेरिकाका दलालहरू, तिनीहरूले आफ्नो हिसाबले बोल्दै गए। अब यतापट्टि जो एमसीसी चाहिँ ठिक छैन भनेर बोल्नु भएको छ उहाँहरूले पनि स्पष्ट रूपमा बुझाउन सकिराख्नु भएको छैन। एक दोस्रो कुरा, एमसीसीको विरोधमा अर्थात् एमसीसी यस्तो हो, यो ठिक छ कि छैन भनेर कुनै राष्ट्रिय टेलिभिजनले, राष्ट्रिय पत्रिकाले समीक्षात्मक कार्यक्रम चलाएको तपाईँले कहिले आजसम्म सुन्नुभयो? यहाँको कान्तिपुर टिभी, कान्तिपुर पत्रिका, यी हिमालयन, यी जति पनिहरू छन् यहाँका, यी कुनैले पनि कहिले एमसीसी ठिक हो कि होइन भनेर समीक्षात्मक कार्यक्रम चलाएकै छैनन्। नचलाउनु भनेका यिनीहरू पनि दलाली हुन्। यहाँका यी मिडियाहरू जुन हामी ठुला सञ्चार मिडिया भन्छौँ नि, यी ठुला सञ्चार मिडिया भनेका अमेरिकाका दलाल गर्ने दलाली हुन्। त्यसैले यिनीहरूले कहिले पनि एमसीसी राइट हो वा रङ हो भन्ने कुरै चलाउँदैनन्। हामी त युट्युबमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ टेलिभिजन, युट्युब टेलिभिजन चलाइराख्नु भएको छ, उहाँहरूले एमसीसीको विरोधमा अथवा एमसीसीको समर्थनमा अथवा एमसीसी ठिक छ कि छैन भन्ने विषयमा विभिन्न कार्यक्रमहरू चलाउनु भयो र यति एमसीसी खराब छ भन्ने यो माहौल क्रिएट भयो। तर यो युट्युब त गाउँ गाउँको मान्छेले त हेर्न सक्दैन, पाउँदैन, सबै मान्छेहरूको पहुँचमा त अहिले इन्टरनेट छैन। त्यसैले तपाईँले भने जस्तो त्यो माहौल एमसीसीको विरोधमा माहौल खडा नहुनुमा जनता आफै कन्फ्युजन अवस्थामा, त्यो जो जनता छ जो वास्तवमा सडकमा उत्रिन्छ त्यो जनता आफै कन्फ्युजनमा रहेको अवस्था भएको कारणले गर्दाखेरि त्यो नआएको हो।
र यसको लागि चाहिँ अब ठुला मिडियाहरूले पनि उनीहरूले एमसीसी ठिक वा गलत भनेर कार्यक्रमहरू चलाइदिएको भए, बनाइदिएको भए त्यो चाहिँ अलिक प्रभावकारी हुन्छन्। टेलिभिजन चाहिँ गाउँ गाउँसम्म पनि हेरिन्छ र त्यो प्रभावकारी हुन्थ्यो, तर उनीहरूले गरेनन् किनकि सबै बिकेका दलाल हुन्। कोही इन्डियाका दलाली गर्छन्, यी टिभी के नेपाली जनताको हितको लागि बोलिरहेछन्। अहिले हेर्नुहोस् त, कोरोनाको महामारी यतिजना मरे, यति लास भनेर मात्र यिनीहरूको न्युजै यति हुन्छ। अहिले हरेक दिन मान्छेहरू लास जलाउनलाई लाइन लागेर बसेका छन् रे, यस्तो छ रे, दिल्लीमा यस्तो भयो रे, नारायण उता के भन्छ नेपालगञ्जमा यस्तो भयो, यस्ता यस्ता न्युज यिनीहरूले पठाउँछन्। किनकि यिनीहरू त सबै पश्चिमाका दलाली हुन्। पश्चिमाहरूले कोरोना सोरोना भनेर यो नेपाल इन्डियामा यहाँको अर्थतन्त्र बर्बाद गर्न घुसाएकै पश्चिमाहरूको रणनीति हो यो। त्यसै कारणले गर्दाखेरि यो सम्पूर्ण नेपाली जनता सडकमा उत्रिन नसकेको कारण चाहिँ त्यो हो। अहिले जुन माहौल बनाएको छ यो युट्युब र सोसियल मिडियाले गर्दा बनाएको छ। यो मेन स्ट्रिमका भनिएका जो जो सञ्चार माध्यमहरू छन्, टेलिभिजनहरू र राष्ट्रिय स्तरका पत्रिकाहरू, यिनीहरू त दलाल हुन् नि त। दलालीहरूले त कहाँ अनि एमसीसीको विषयमा समीक्षात्मक कार्यक्रम चलाउँछन्? त्यसैले माहौल नबनेको, तर बन्छ।
सोमालिया बन्छ भनेर धेरैले भनिरहेछन् देश, यदि एमसीसी आयो भने के हो यो अफगानिस्तान बन्ने भन्छन्?
अफगानिस्तान र सोमालियाको सन्दर्भै अलग्गै हो। अफगानिस्तानमा त त्यहाँका विद्रोही र त्यहाँको सरकारको त्यहाँ चलिरहेछ, त्यसलाई विद्रोहीलाई एउटाले समर्थन गर्छ, सरकारलाई अर्कोले समर्थन गर्छ, त्यहाँ त्यो द्वन्द्व हो। तर नेपालमा त यहाँ तीनटा संसारका ठुला शक्ति राष्ट्रहरूको युद्ध मैदान बन्छ यो। यो त झन् भयावह स्थिति हुन्छ। सोमालिया र अमेरिका, सोमालियामा त्यहाँका स्थानीय विद्रोहीहरू छन् र त्यहाँ अल-शबाब भन्ने कुन कुन विद्रोहीहरूले त्यहाँ चलाइरहेछन् त्यहाँको विद्रोह, त्यो अलग्गै प्रकारको छ। त्यहाँ विदेशले एउटा सामान्य समर्थन अथवा विरोध गर्ने मात्रै हो। नेपाल त्योभन्दा बेहतर अवस्थामा हुन्छ, एकदम खराब अवस्था हुनेछ नेपालको, किनकि चाइना, इन्डिया र अमेरिकाको त्रिदेशीय युद्ध मैदान बन्नेछ नेपाल। नेपालका घरका, हाम्रो घरका चेलीहरू सुरक्षित हुने छैन।